हेलो, गुड मर्निङ गाइज है। अहिले चाहिँ म यहाँ हलनचोकतिर हो। अनि मेरो ट्रिप चाहिँ आज यो फेवा ट्रिपबाट है, फेवा ट्रिपबाट ट्रिप छ आज। यता घान्द्रुकतिर जाने हो हुन त। त्यो नै हो। तिनजना, दुईजना गेस्ट अनि एकजना गाइड, तिनजना, मसँग चारजना हो। कतिखेर निस्किन्छ अनि गइन्छ है। त्यही हो आजको यो छोटो मिठो भ्लग। राम्रै होला। त्यतिखेर म अब कस्तो हुन्छ हेरौँ ल। ल, मेरो गेस्टहरू आइसक्यो। अब मेरो ढोकाको जोड चाहिँ हान्नु पर्दैन। ल, म अब यहाँ गएँ।
बिरसाडीमा चाहिँ डेन्जर धेरै गाडी छ यहाँ। सब यो पर्मिट इन्ट्री गर्न रोकेको क्या यिनीहरूले सबले। मजा माथि लगेर रोकेको। म चाहिँ यहाँ आएँ अनि टक्क दाइहरूलाई झारिदिएँ। अब यहीँ बसिन्छ है। अब भरे फर्किन्छु म चाहिँ अब। हुन्छ दाइ। त्यही हो, अहिले केही पनि छैन। गाडी त्यहाँ राखेको छु। अब एक, दुई, तिन, तिन पालामा परेको छु म। पत्ता चार पालामा भरे छुट्छ पत्ता। ल, हामी चाहिँ यहाँसम्म चाहिँ हो गाडी आज भोलि लाग्ने। त्यहाँभन्दा उता जाँदैन क्या, यता माथितिर चाहिँ जाँदैन, त्यहीँसम्म हो। अनि अब भातसात खाइन्छ, जान्न म त, नयाँ बोल त। भातसात खाइन्छ अनि एकछिन बसिन्छ अनि पोखरा आइन्छ। त्यही झरना चाहिँ यस्तो छ है, अलि बर्खा लाग्यो भने चाहिँ डेन्जर बढ्छ फेरि, रमाइलो हुन्छ यहाँ, मान्छेहरू फोटोसोटो खिच्छ नि त। यिनीहरूलाई सानो हो यो झरना त, यस्तै के न के हो अहिले चाहिँ। त्यस्तो राम्रो छैन झरना भन्दा नि भन्दा राम्रो पनि छ भन्ने हुन्छ। अनि गाडीहरू चाहिँ उहाँ सबै पालोमा हो सब गाडीहरू। अनि म यहाँ आइसकेको थिएँ यसो भिडियो सिडियो बनाउनलाई, अनि हाम्रो बा पनि आउनुभयो यहाँ। ठिक छ नि बा हालखबर?
ठिक छ, ठिक।
ठिक छ है। ल, यता झरना जानुहोस् बा, तपाईँको फोटो यस्तो भिडियो राम्रो निकाल्छु। यो चाहिँ हुन् हाम्रो गैरीबाङको बा, सुब्बा। रमाइलो भइरहेको छ नि बा?
एकदम रमाइलो भइरहेको छ। एकदम दामी भएको छ, एकदम शीतलो छ। हावा सरर आएको छ। झरनाको जरामा छौँ। त्यति म एकदम रमाइलो गरिरहेको छु। भात सात खाइयो, पेट ठुलो भइहाल्यो।
हामीले भात पनि खायौँ होइन। अनि यसो अब यहाँ भिडियो नि बनाऊँ, फोटो नि खिचौँ भनेर आएको बाह्रमा। म चाहिँ पहिला आएको थिएँ, अनि बा चाहिँ मलाई देखेर आउनुभएको है। अनि खच्चडहरू नि आएको टाढो।
एकदम दामी।
हाम्रो बा चाहिँ एकदम गुड छ नै फेरि। बा चिलमा नि भाइ।
सबैको दामी।
सबैको दामी हो नि बा, फेभरेट हो नि हाम्रो बा।
सबै छोराहरूको दामी बा।
त्यही हो। अब कतिखेर पोखरा गइन्छ थाहा छैन, सेकेन्ड पालो परेको छु म यहाँ। भात चाहिँ खाइयो बा तपाईँहरू है? भात चाहिँ दामी खाइयो।
बाले यहाँ फोटोसोटो खिच्नु भयो, क्यामेराम्यान चाहिँ मलाई बनाउनु भयो बाले है, होइन बा?
एकदम राम्रो भिडियो बनाइयो, रमाइलो छ एकदम है।
रमाइलो छ नि बा? बाको मोबाइल हामीले हस्तान्तरण गरिसकेको छु मैले। त्यही हो, केही छैन अरू त्यहाँ। भात खाने बस्ने मान्छे अझै आउनु होला भाइ।
आउँछ।
ल। अनि तास खेलिरहेको थियो त्यहाँ फेरि, त्यहाँ छेउसँग। म नि खेलेको थिएँ, म त हारेर उठेको, 1000 रुपियाँ हारेँ म। मलाई तासको नसा एकदम लाग्छ क्या फेरि। अझै खेल्थेँ अनि भेना आउनु भयो खेल्न,
तिमीले त भिडियो बनाएको?
भेना आउनु भएर म उठेको, न त खेल्थेँ। आफूभन्दा ठुलोलाई इज्जत गरौँ न होइन। हामी घान्द्रुक जानु नपाएर एकदम चिन्तित छौँ क्या अहिले। तपाईँ घान्द्रुक गयो भने त रमाइलो हुन्थ्यो र।
ए घान्द्रुक जानु पाएको
घान्द्रुक जानु नपाएर हामी हजुरलाई कस्तो भयो होला?
एकदम
जुवा ला
घान्द्रुक जानु नपाएर झर्नाको कुनामा एकदम चिन्तित अवस्थामा।
अनि जाम्बा ल, अब हामी त्यहाँ जान्छौँ अब टक्क तास खेल्ने ठाउँमा। यो चाहिँ मैले चलाउने गाडी हो होइन, अनि त्यही हो, गाडी यस्तै छ, अरू त केही पनि छैन, त्यस्तो राम्रो पनि छैन नराम्रो पनि छैन।
3 kilometers up. After your
त्यही हो मैले चलाउने गाडी चाहिँ 67 67 हो, ठिक छ। अब तास खेल्ने। ओए बाले के बेर खान्ने भन्छ क्या, मेरो पालो बा।
हुन त सबै भाइ छोराहरू छ है, होइन त भाइ छोरा सालाहरू छ, अब गए पनि के फरक पर्दैन होइन र।
यी हुन् हाम्रा चाइनिज सिङस्याङ। टिकटकमा चाहिँ आउन्न, भिडियोमा चाहिँ आउँछ अरे हाम्रो सिङस्याङ होइन। अरू केही छैन है। सिङस्याङको गाडी चाहिँ यही हो। यहाँ चाहिँ बिस्तारै हामी जानु पनि त्यो भिर भिर हो माथि माथि, अब के गर्ने, बाटो छैन, यहाँबाट बन्द बाटो। त्यो भएर हामी चाहिँ माथि जान पाएन मैले। अब जुन दिन घान्द्रुक जान्छ नि हामी, ओ त्यो दिन त यस्तो आउँछ होला है। घान्द्रुक जानु नपाएर कति आत्तिनु भयो, घाम जानु पाए चाहिँ आनन्द हुन्छ होला बा।
किसिम हुन्छ किन नेपाली राम्रो बोल्नु।
खतरा बोलिदिनु रहेछ नेपाली यार, राम्रो बोल्नु हुँदो रहेछ नेपाली।
नेपालमा बस्नुहुन्छ?
अहिले बस्दिनँ, पहिला बस्थेँ।
ए पहिला कति वर्ष बस्नुभयो?
अब 3 वर्ष बसेको मैले।
हजुर नमस्ते।
तेरोमा यस्तो यस्तो भेटिन्छ क्या, राम्रो नेपाली बोल्नु हुँदो रहेछ, धन्यवाद। एकदम खुसी लाग्ने क्या हामीलाई यस्तो नेपाली बोल्दा।
हो नि है।
यो चाहिँ चाइनिज पऱ्यो फेरि। एकछिन हामी पोखरा जान्छौँ होइन, त्यही हो। पोखरा जाने चाहिँ म भिडियो बनाउनु होला सायद, यति नै भिडियो अब बनाउनु मिल्यो भने चाहिँ बनाउँछु कि, अर्को उसमा हाल्छु नि, अर्को भिडियोमा।
टक्क माछा यहाँका माछा
मतलब अहिलेको लागि चाहिँ यति नै, अब केही छैन अरू त।
हो जाने है।
गाडी यहाँ मेरो म चलाउँछु।
ल्याउनु झोला ल्याउनु।